परमेश्वर चाहन्छ उहाँको जातिहरू चाहिँ फल लाग्दो हुनको लागि, ब्लेसेड हुनको लागि। Always remember people of God, उहाँको योजना हाम्रो लागि यो छैन कि तपाईँ संसारमा आउनुभयो, जन्मिनुभयो, अब स्वर्गीय जानको लागि तयार हुनको लागि, त्यति मात्रै परमेश्वरले बोलाएको होइन। यस, यो हाम्रो लागि एउटा ट्रु लाइफ हो जो हामी पर्खिरहेको छौँ उहाँमा जान, फर्केर जानको लागि। तर बाइबलले हामीलाई यति मात्र भन्दैन। बाइबलले हामीलाई के सिकाइरहेछ भन्दाखेरि परमेश्वर चाहन्छ हामी फल फलाएको व्यक्तिहरू, I mean आशिष, उन्नति, सक्सेसलाई चाहिँ प्राप्त गर्ने व्यक्ति। कुनै व्यक्तिले फल फलाउन चाहन्छ, आशिषलाई फलाउन चाहन्छ, सक्सेसलाई फलाउन चाहन्छ भने परमेश्वरको वचन यूहन्ना 15 हामीले पढे अनुसार परमेश्वरको सन्तान अनि छोराछोरीहरू परमेश्वरमा पहिला रहन जरुरी छ। एभाइड, रिमेन, रहन। मैले ब्लेसेड भनेको अर्थ के हो? ब्लेसेड भनेको अर्थ के हो भन्दाखेरि स्पिरिचुअल भाषामा तपाईँले आज ख्रिस्ट बिन प्राप्त गरेर भोलि तपाईँबाट हराइहाल्यो, ती कुरोहरू आशिष होइन, त्यसलाई केयरलेस भन्छ। तपाईँले आज प्राप्त गर्यो, भोलिपल्ट तपाईँसँग गुमिहाल्यो, एक महिना बाद, केही डेज बाद त्यो कुरा हराइहाल्यो, त्यो चाहिँ आशिषको कुरोहरू होइन। कारण किन भन्दाखेरि आशिष भन्ने कुरा चाहिँ निरन्तर। इफ मैले आजको दिन परमेश्वरले मलाई केही चिज दिनुभयो, ओके, केही चिज दियो जो चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि, मलाई दियो, तर तुरुन्तै केही समय अनि महिना बाद त्यो कुरा मबाट गुमिहाल्यो भने त्यसलाई आशिष भन्दैन। यो पोसिबल हो क्रिस्चियनले परमेश्वरको पितालाई चाहिँ अनि येशू ख्रीष्टलाई आइसी मैले देखेँ, मेरो मैले प्रार्थना गर्दै जाँदा यीशुलाई दाहिने हातमा सिंहासनको त्यहाँ। It is possible, it is possible विश्वासी एकचोटि एकपल्ट अभिषेक हुनको लागि, एनोइन्टेड हुनको लागि यो पोसिबल छ। एकचोटि हाम्रो जीवनमा आशिष हामीले प्राप्त गरेका छन्। यो पोसिबल छ हामीले एक समय दर्शन देखेका छन्। यो पोसिबल छ एक समय म प्रार्थना गर्दा परमेश्वर मसँग दिनहुँ बोल्नुहुन्छ। तर यो पोसिबल छ कि अहिलेसम्म यो कुरा चाहिँ अहिलेसम्म चलिरहेको छ? ईश्वरलाई दिनहुँ सिंहासनमा देखिरहेको छ, दर्शन दिनहुँ देखिरहेछ परमेश्वर। किन भन्दाखेरि चाहिँ हामीले यो कुरालाई मेन्टेन गरेका छैनौँ। कसरी मेन्टेन? Because येशूमा नरहिकन तपाईँको अभिषेक तपाईँसँग दिनहुँ बस्न सक्दैन। येशूमा नरहिकन तपाईँको कुनै पनि गिफ्ट तपाईँले तपाईँसँग बरकरार बोकिराख्न सक्दैन। यस कारणले गर्दा धेरै व्यक्तिहरू एकचोटि एक समय चाहिँ एनोइन्टेड व्यक्ति थियो हामीले सुनेका छौँ, तर किन आज जिरो छ भन्दा they couldn't maintain. त्यो कुरालाई उनीहरूले एनोइन्टिङलाई मेन्टेन गर्न सकेन। कसरी भन्दाखेरि उनीहरूले गिफ्टलाई पछ्याए, यीशुलाई छोडे। अनि येशू जब हाम्रो जीवनमा रहन्छ अनि हामी उहाँमा रहन्छौँ भने हामीले जेसुकै कमाए तापनि, प्राप्त गरे तापनि ती कुरोहरू हामीबाट कहिले पनि तुरिँदैन।